नेपाली कांग्रेसका सांसद दीपक खड्का गत 31 असारमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीमा नियुक्त भए। मन्त्रालयको नेतृत्व सम्हालेको छोटो समयमै उनी विवादमा तानिए र त्यो विवादको श्रृङ्खला अझै सकिएको छैन। मन्त्री खड्काको कार्यकालमा सर्वाधिक विवादित विषय हो नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई जसरी पनि हटाउने रणनीति। उनी मन्त्री बनेदेखि नै प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङलाई जसरी पनि हटाउने रणनीतिमा लागेको प्रश्न देखिन्छ। त्यसको ज्वलन्त उदाहरण हो केही दिन अघि सोधिएको 24 घण्टे स्पष्टीकरण। सोमबारको मन्त्रिपरिषदको बैठकबाट घिसिङलाई सरकारले हटाउने चर्चा थियो, तर उक्त बैठकले घिसिङलाई हटाएन। त्यसको भोलिपल्टै मन्त्री खड्काले प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई फेरि 24 घण्टे स्पष्टीकरण सोधे। मन्त्री खड्काले यसअघि सोधेको स्पष्टीकरणको जवाफ चित्त नबुझेको भन्दै फेरि स्पष्टीकरण सोधेका हुन्। खड्काको कार्यशैलीप्रति कांग्रेसका नेताहरू नै असन्तुष्ट भएका छन्। विशेष गरी कांग्रेसमा उनको कार्यशैलीप्रति उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक, महामन्त्री द्वय गगनकुमार थापा र विश्वप्रकाश शर्मा असन्तुष्ट देखिएका हुन्। कुलमान विरुद्ध मन्त्री खड्काले चालेको कदमकै कारण कांग्रेस आलोचित हुनु परेको उनीहरूको निष्कर्ष छ। खड्का, लेखक, थापा र शर्माले कुलमानलाई हटाउने निर्णय विवादित हुने भन्दै मन्त्रिपरिषद अघि नै कांग्रेस सभापति शेरबहादुर देउवालाई कन्भिन्स गराएका थिए। उनीहरूको आग्रहपछि देउवाले प्रस्ताव अघि नबढाउन भनेको स्रोतको दावी छ। स्मरण रहोस्, खड्का, थापा र लेखक सरकार सञ्चालन संयन्त्रका सदस्य पनि हुन्। उनीहरूले समेत ऊर्जामन्त्री खड्काको कार्यशैलीप्रति औला उठाएका छन्। कांग्रेसभित्रै केही नेताहरूले उनलाई सरकारबाट फिर्ता बोलाउनु पर्ने आवाज समेत उठाउन थालेका छन्। पछिल्लो केही महिना यता मन्त्री खड्का प्राधिकरणको नेतृत्वबाट जसरी पनि कुलमानलाई हटाउने रणनीतिमा लागेको देखिन्छ। मन्त्री खड्काले मंगलबार मात्रै घिसिङलाई सोधेको यो चौथो पटकको स्पष्टीकरण हो। मन्त्री भएदेखि घिसिङलाई हटाउन लागि परेका खड्काले यसअघि 3 पटक स्पष्टीकरण सोधिसकेका छन्। मन्त्री खड्काले गत 22 असोज, 13 कार्तिक र 22 पुसमा स्पष्टीकरण सोधेका थिए। उनले स्पष्टीकरण सोध्ने मात्र होइन, संसदको रोस्टममा उभिएर प्राधिकरणका कार्यकारी निर्देशक घिसिङका गतिविधि अराजक भएको र सरकारले त्यस्ता गतिविधिलाई हेरेर नबस्ने चेतावनी दिएका थिए। यस्तै ऊर्जामन्त्री खड्का प्राधिकरणको रत्नपार्क स्थित कार्यालयमै आफ्नो अड्डा जमाएर बसे भने उद्योगीको विद्युत महसुल जाँच गर्ने भन्दै कानुनी हैसियत बिनाको एउटा समिति पनि बनाएका छन्। समिति गठन भएको लामो समय भए पनि समितिले कुनै काम भने गर्न सकेको छैन। यसरी ऊर्जा मन्त्री नै कुलमानलाई हटाउन सक्दो प्रयास गरिरहेको प्रश्न देखिन्छ। कुलमान हटाउने कुनै उपाय नलागेपछि अहिले मन्त्री खड्का कुलमानलाई मानसिक टर्चर गरिरहेका छन्। प्राधिकरणका निर्देशक घिसिङको दोस्रो कार्यकाल सकिन अब 5 महिना मात्रै बाँकी छ। उनी 27 साउन 2078मा दोस्रो पटक प्राधिकरणका निर्देशक बनेका थिए। अब 27 साउनमा उनको दोस्रो कार्यकाल पनि सकिँदैछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।